नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल जेठ महिनाको 25 गते बुधबार, ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि 27:27 बजे उपरान्त दशमी तिथि रहने चन्द्रमा सिंह राशिमा। इस्वी सम्वत 2022 जुन महिनाको 8 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:57। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वज्रयोगिनी मन्दिरसँगै रहेको पदम सोयल मन्दिरको गजुर भाँचियो। पगोडा शैलीमा निर्माण गरिएको मन्दिरको गजुर पुनर्निर्माण गरिएको छोटो समयमै भाँचिएको। साखुका स्थानीय बासिन्दाले बिहान मन्दिरको गजुर भाँचिएर खस्नै लागेको अवस्थामा देखेको भनाई। महानगरीय प्रहरी परिषद साखुद्वारा गजुर भाँचिएको पुष्टि। मन्दिरमा पुगेको टोलीले प्रारम्भिक रूपमा हेर्दा बाँदरले हल्लाउँदा भाँचिएको आशंका। स्थानीयले भने कमसल खालको धातु प्रयोग गरी गजुर बनाएका कारण भाँचिएको हुन सक्ने आशंका। स्याङ्जा जिल्ला स्थित प्रसिद्ध धार्मिक एवं ऐतिहासिक महत्त्वको छाङछाङदी मन्दिर अवस्थित रहेको स्वस्थानी कथा अनुसार महादेवले सतीदेवीको मृत शरीर ब्रह्माण्डमा बोकेर डुल्ने क्रममा अन्तिम अङ्ग पतन भएको क्षेत्रको रूपमा छाया क्षेत्रलाई चिनिँदै मन्दिर परिसरमा गौमुखे धारा, यज्ञशाला, शिवलिङ्ग, सन्तोषी माता, नवग्रहका मूर्ति, शिवजीको विशाल मूर्ति, राधा कृष्ण र गणेशको मन्दिर निर्माण गरिएको। यस क्षेत्रमा विशेष गरी नयाँ वर्ष साउने सङ्क्रान्ति सहित सोही महिनाको प्रत्येक सोमबार 108 पिपलका जलधारा, जीज भेला, कृष्ण जन्माष्टमी मेला, महाशिवरात्रि, माता तीर्थ औँसी लगायतका विभिन्न पर्वमा भक्तजनको उल्लेख्य उपस्थिति रहने। मन्दिरमा पूजा तथा दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 5 रिटेबिरु स्थित सेतीदेवी मन्दिरमा ऐना चढाउनेको संख्या बढ्दै। बीपी राजमार्गमा ठुल्ठुला सवारी दुर्घटना हुन थालेपछि दुर्घटनालाई टार्ने भन्दै उक्त राजमार्ग हुँदै यात्रा गर्नेले सेतीदेवीलाई खुसी पार्न ऐना चढाउन थालेको। सेतीदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मनोज श्रेष्ठका अनुसार हाल सतीदेवीको दर्शन गर्न आउनेको संख्या दैनिक रूपमा बढ्दै गएको। ऐना चढाउन थालेपछि त्यस स्थानमा दुर्घटना हुन छाडेको स्थानीयको दावी। अहिले ऐना संरक्षण गर्दै व्यवस्थित गर्न थालिँदै ऐना राख्नुको मुख्य उद्देश्य नै सुरक्षित यात्राको कामना भएको बुझाइ। सिन्धुली गढीमा निर्माण गरिएको युद्ध सङ्ग्रहालयलाई नेपाल अङ्ग्रेज युद्धका ऐतिहासिक दस्तावेजका रूपमा लिइने। नेपाल अङ्ग्रेज युद्धको ऐतिहासिक दस्तावेज सङ्ग्रहित कमलामाई नगरपालिका सिन्धुलीसँगको समन्वयमा नेपाली सेनाले उक्त सङ्ग्रहालय निर्माण गरेको। सङ्ग्रहालयभित्र 255 वर्षअघि भएको नेपाल अङ्ग्रेज युद्धका क्रममा युद्धकालीन अवस्थाका पात्र, सिन्धुलीगढी युद्धका घटनाक्रम, युद्धकालीन हात हतियार, मिथिला कला, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तकालय लगायत रहेका छन्। रानी दरबारको निर्माण अन्तिम चरणमा सङ्ग्रहालय सर्वसाधारणका लागि अवलोकन गर्न खुल्ला गरिएसँगै विभिन्न राष्ट्रबाट आन्तरिक तथा बाह्य पर्यटकहरू सिन्धुली गढीको अवलोकनका लागि आउने क्रम बढ्दै। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन बढ्दै कोरोना भाइरसको त्रास कम भएको, निकुञ्ज क्षेत्रका पदमार्गहरू सञ्चालनमा रहेका र कम वर्षा भएको कारण पर्यटकको आगमन बढेको भनाई। पछिल्लो समय पर्यटकीय क्षेत्रहरूमा नेपाली तथा विदेशी पर्यटक आउने क्रम बढ्दै गएको निकुञ्जले जनाउँदै निकुञ्ज क्षेत्रभित्र रहेका पर्यटकीय क्षेत्रको अध्ययन तथा अवलोकनका लागि हजारौं पर्यटक आउने गरेको। निकुञ्जमा आएका पर्यटकमध्ये पर्यटकीय क्षेत्र लाङटाङ, धार्मिक स्थल गोसाईकुण्ड र तामाङ सम्पदा मार्गको अध्ययन र अवलोकन गर्न पुग्ने गरेका। अब समाचार विस्तारमा। साखु स्थित वज्रयोगिनी मन्दिरसँगै रहेको पदमसोयल मन्दिरको गजुर अहिले भाँचिएको बताइएको छ। प्यागोडा शैलीमा निर्माण गरिएको मन्दिरको गजुर पुनर्निर्माण गरिएको छोटो समयमै भाँचिएको हो। 2072 सालको भूकम्पले भत्किएको सो मन्दिर 2.5 वर्षअघि पुरातत्व विभागले पुनर्निर्माण गरेको थियो। साखुका स्थानीय बासिन्दा रणमल्लले मंगलबार बिहान मन्दिरको गजुर भाँचिएर खस्नै लागेको अवस्थामा देखेको बताउनु भएको हो।
यसैगरी महानगरीय प्रहरी विभाग साखुले पनि गजुर भाँचिएको पुष्टि गरेको छ। प्रहरी परिसर साखुका अनुसार बाँदरले गर्दा गजुर भाँचिएको बताइएको छ। मन्दिरमा पुगेको टोलीले प्रारम्भिक रूपमा हेर्दा बाँदरले हल्लाउँदा भाँचिएको हुन सक्ने बताइएको छ। उपत्यकाको सर्वाधिक पुरानो मध्येको एक वज्रयोगिनी माईको मुख्य मन्दिर यसलाई मानिन्छ। स्थानीयले कमसल खालको धातु प्रयोग गरी गजुर बनाएका कारण भाँचिएको हुन सक्ने आशंका गरेका छन्। 2076 साल मङ्सिर 28 गते तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले दुवै मन्दिर उद्घाटन गर्नुभएको थियो। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 रिठेभिर स्थित सेतीदेवी मन्दिरमा ऐना चढाउनेको संख्या अहिले बढ्दै गएको छ। बीपी राजमार्गमा ठुल्ठुला सवारी दुर्घटना हुन थालेपछि दुर्घटनालाई टार्ने भन्दै उक्त राजमार्ग हुँदै यात्रा गर्नाले सतीदेवीलाई खुसी पार्न ऐना चढाउन थालेको स्थानीय बासिन्दाहरू बताउँदछन्। यतिखेर यात्रुले चढाएको ऐनाले मन्दिर वरपर रहेको बीपी राजमार्गको किनारामा रहेको रिठेभिरको भित्तो भरिएको छ। अहिले भित्तामा हजारौंको संख्यामा ऐना झुन्डिएको देख्न सकिन्छ। ऐना संरक्षण गर्न बस्नुभएका स्थानीय डम्ब बहादुर फ्याकुका अनुसार बीपी राजमार्ग निर्माणका क्रममा बनाइएको मन्दिर नजिकैको रिठेभिरको ट्र्याक सडकमा 2068 सालमा भएका चारवटा सवारी दुर्घटना भएका थिए। त्यसपछि त्यस स्थानमा रहेको सेतीदेवी रिसाएर दुर्घटना बढेको भन्दै उक्त देवीलाई खुसी बनाउन ऐना चढाउन सुरु गरिएको बताइन्छ। सतीदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मनोज श्रेष्ठका अनुसार हाल सतीदेवीको दर्शन गर्न आउनेको संख्या दैनिक रूपमा बढ्दै गएको छ। ऐना चढाउन थालेपछि त्यस स्थानमा दुर्घटना हुन छाडेको स्थानीयले दावी गरेका छन्। अहिले ऐनालाई संरक्षण गर्दै व्यवस्थित गर्न थालेको बताइएको छ। हाल हजारौं ऐना यस क्षेत्रमा छन्। ऐना राख्नुको मुख्य उद्देश्य नै सुरक्षित यात्राको कामना भएको बुझाइरहेको छ। स्याङ्जा जिल्लास्थित प्रसिद्ध धार्मिक एवं ऐतिहासिक महत्त्वको छाङछाङदी मन्दिर अवस्थित रहेको छ। स्वस्थानी कथा अनुसार महादेवले सतीदेवीको मृत शरीर ब्रह्माण्डमा बोकेर डुल्ने क्रममा अन्तिम अङ्ग पतन भएको क्षेत्रको रूपमा छाया क्षेत्रलाई चिनिँदै आएको छ। मन्दिर परिसरमा गौमुखे धारा, यज्ञशाला, शिवलिङ्ग, सन्तोषी माता, नवग्रहका मूर्ति, शिवजीको विशाल मूर्ति, राधाकृष्ण र गणेशको मन्दिर निर्माण गरिएको छ। यस क्षेत्रमा विशेष गरी नयाँ वर्ष, साउने सङ्क्रान्ति, कृष्ण जन्माष्टमीको बेला मेला, महाशिवरात्रि, मातातीर्थ औँसी लगायतका विभिन्न पर्वमा भक्तजनहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। मन्दिरमा पूजा तथा दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। एक रिपोर्ट।
धार्मिक, ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय महत्व बोकेको स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका 4 स्थित छाङछाङदी क्षेत्र धार्मिक पर्यटकको आकर्षण गन्तव्यको रूपमा विकास भएको क्षेत्र मानिन्छ। सो क्षेत्रमा धार्मिक एवं ऐतिहासिक महत्वको प्रसिद्ध छाङछाङदी मन्दिर अवस्थित रहेको छ। सिद्धार्थ राजमार्गको काखमा रहेको यस क्षेत्रको महिमा श्री स्वस्थानी व्रतकथामा उल्लेख गरिएको छ। स्वस्थानी कथा अनुसार महादेवले सतीदेवीको मृत शरीर ब्रह्माण्डमा बोकेर डुल्ने क्रममा अन्तिम अङ्गपतन भएको क्षेत्रको रूपमा छाया क्षेत्रलाई चिनिँदै आएको छ। सतीदेवीको सबै अङ्गपतन भए पश्चात महादेवले आफ्नो प्यास मेटाउन त्रिशूल प्रहार गर्दा पानीको वर्षा भएको र त्यही पानी छङछङ गर्दै बग्ने भएकोले यस पवित्र स्थलको नाम छाङछाङदी रहेको भन्ने भनाइ छ। सिद्धार्थ राजमार्गको मुख्य प्रवेशद्वार रहेको यस धार्मिक क्षेत्रको महत्वलाई कायम राख्दै एकपटक पुग्नै पर्ने गन्तव्यको रूपमा विकास गर्ने दीर्घकालीन लक्ष्य लिएको बताइन्छ। शिव मन्दिरको पछिल्तिर लगभग 20 मिटरको उचाइबाट गाईको मुख जस्तै आकारबाट झरेको छाङछाङदी झरना 80 मिटर लम्बाइको भूमिगत थल निर्माण गरेर उक्त पानीलाई दजुङ खोलासम्म पुर्याएको र त्यो पानी आँधी खोलामा पुगेर समाहित भएको जनाइएको छ। आँधी खोलालाई दृष्टिविहीन बुवा र आमाप्रति छोरा श्रवण कुमारले देखाएको श्रद्धा र योगदानको प्रतीकको रूपमा लिने गरिन्छ। मन्दिर परिसरमा गौमुख्य धारा, यज्ञशाला, शिवलिङ्ग, सन्तोषी माता, नवग्रहका मूर्ति शिवजीको विशाल मूर्ति, राधा कृष्ण र गणेशको मन्दिर निर्माण गरिएको छ। यस धार्मिक क्षेत्रमा विशेष गरी नयाँ वर्ष साउने संक्रान्ति सहित सोही महिनाको प्रत्येक सोमबार 108 पिपलका जलधारा, जिज भेला, कृष्ण जन्माष्टमी मेला, महाशिवरात्रि, माता तीर्थ औँसी लगायतका विभिन्न पर्वमा भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। यो स्थान धार्मिक एवं मनोरम दृश्यावलोकन गर्ने स्थलको रूपमा विकास हुनुको साथै स्थानीय व्यापारीहरूलाई आय आर्जनको रूपमा पनि सहयोग पुग्ने गरेको स्थानीयको भनाइ छ। छाङछाङ्गीको जलले स्नान गरेर पवित्र भइन्छ भन्ने विश्वासका कारण दर्शनार्थीले गौमुखबाट झरेको जलधारामा स्नान गर्ने गर्दछन्। भक्तजनले यस पवित्र स्थलमा आई दर्शन गर्दा मनोकामना पूरा हुने भएकोले यस क्षेत्रमा नेपालसहित भारतबाट पनि भक्तजनहरू उल्लेख्य मात्रामा आउने गरेका छन्।
सिन्धुलीगढीमा निर्माण गरिएको युद्ध सङ्ग्रहालयलाई नेपाल अङ्ग्रेज युद्धका ऐतिहासिक दस्तावेजका रूपमा लिइन्छ। नेपाल अङ्ग्रेज युद्धको ऐतिहासिक दस्तावेज सङ्ग्रहित कमलामाई नगरपालिका सिन्धुलीसँगको समन्वयमा नेपाली सेनाले उक्त सङ्ग्रहालय निर्माण गरेको हो। सङ्ग्रहालयभित्र 255 वर्षअघि भएको नेपाल अङ्ग्रेज युद्धका क्रममा युद्धकालीन अवस्थाका पात्र, सिन्धुलीगढी युद्धका घटनाक्रम, सिन्धुलीगढी युद्धका वृत्तचित्र, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, युद्धकालीन हात हतियार, मिथिला कला, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तकालय लगायत यहाँ रहेका छन्। निर्माण भइरहेको रानी दरबारको निर्माण अन्तिम चरणमा पुगेको बताइन्छ। सङ्ग्रहालय सर्वसाधारणका लागि अवलोकन गर्न खुल्ला गरिएसँगै विभिन्न राष्ट्रबाट आन्तरिक तथा बाह्य पर्यटकहरू सिन्धुलीगढीको अवलोकनका लागि आउने क्रममा बढेको बताइएको छ। एक रिपोर्ट।
सिन्धुलीगढीमा निर्माण गरिएको युद्ध सङ्ग्रहालयलाई नेपाल अङ्ग्रेज युद्धका ऐतिहासिक दस्तावेजको रूपमा लिइन्छ। विक्रम सम्वत 1824मा भएको नेपाल अङ्ग्रेज युद्धको ऐतिहासिक दस्तावेज सङ्ग्रहित कमलामाई नगरपालिका सिन्धुली सङ्घको समन्वयमा नेपाली सेनाले उक्त सङ्ग्रहालय निर्माण गरेको हो। सङ्ग्रहालयभित्र 255 वर्षअघि भएको नेपाल अङ्ग्रेज युद्धका क्रममा युद्धकालीन अवस्थाका पात्र, सिन्धुलीगढी युद्धका घटनाक्रम, सैनिकका आँखामा युद्धको परिदृश्य, सिन्धुलीगढी युद्धका वृत्तचित्र, चरणबद्ध युद्धका चित्र, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, युद्धकालीन हात हतियार, अङ्ग्रेजहरूले प्रयोग गरेका तोप, नेपाली तथा बेलायती योद्धा, नेपाली योद्धाका कला चित्र, मिथिला कला, बेलायतीहरूको नाममा बनाइएका स्तम्भ, युद्धकालीन शिलालेख, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तकालय राखिएको छ। सिन्धुलीगढी क्षेत्रको ऐतिहासिक र पुरातात्विक महत्त्वलाई अझ बढी प्रवर्धन गर्ने उद्देश्यले अनुरूप सङ्घीय प्रदेश र स्थानीय सरकारको समन्वयमा करिब 2 वर्षअघि युद्ध सङ्ग्रहालयको निर्माण सम्पन्न गरिएको थियो। यी विभिन्न कालखण्डमा सिन्धुलीगढीले ऐतिहासिक महत्त्व राखेको छ। जिल्लाकै ऐतिहासिक, पुरातात्विक र पर्यटकीय गन्तव्यको रूपमा रहेको सिन्धुलीगढीलाई कमलामाई नगरपालिकाका निवर्तमान मेयर खड्गबहादुर खत्रीले नेपाली सेनासँगको समन्वयमा पुनर्निर्माण थाल्नु भएको थियो। 2 वर्षदेखि सिन्धुलीगढी युद्ध सङ्ग्रहालय सञ्चालनमा छ। सिन्धुलीगढी दरबार अर्थात् रानी दरबारको निर्माण अन्तिम चरणमा पुगेको र गढीको विश्वमा प्रचार थालिएको बताइन्छ। सङ्ग्रहालय सर्वसाधारणको लागि अवलोकन गर्न खुल्ला गरिएसँगै विभिन्न राष्ट्रबाट आन्तरिक तथा बाह्य पर्यटकहरू सिन्धुलीगढीको अवलोकनका लागि आउने क्रम बढेको छ। 6281 वर्गफिट क्षेत्रफलमा निर्माण गरिएको यो सङ्ग्रहालयमा युद्धको छलको दिने लोपोन्मुख सामग्रीहरू राखिएको छ। सङ्ग्रहालयको डिजिटल बोर्डमा वीर योद्धाहरूको नामाङ्कन गरिएको छ भने 6 कोटी यो सङ्ग्रहालयमा युद्धकालीन हात हतियार र दस्तावेज अवलोकन गर्न सकिन्छ। सङ्ग्रहालयको अवलोकनको लागि नेपालीका साथै भारतीय पर्यटकहरू ठूलो सङ्ख्यामा आउने गरेका छन्। सङ्ग्रहालयमा भएका सामग्रीले तत्कालीन समयका युद्ध सामग्री, युद्ध कलालाई बुझ्न मद्दत पुगेको सिन्धुलीगढीका जानाकार तथा इतिहासविद सागर कुमार ढकालको भनाइ छ। सिन्धुलीगढी क्षेत्रको विकासमा थप बृहत्तर योजना अघि सारेको कमलामाईका मेयर उपेन्द्र कुमार पोखरेलले बताउनु भएको हो। उहाँ भन्नुहुन्छ, सिन्धुलीगढी नेपालको महत्त्वपूर्ण ऐतिहासिक धरोहर हो। यो कमलामाई नगर क्षेत्रमा पर्दछ। त्यसैले यसको विकास र प्रसारलाई प्रमुख प्राथमिकतामा राखेको मेयर पोखरेलको भनाइ छ। 5 वर्षीय नेतृत्वकालमा यहाँ आउने पर्यटकहरूलाई 6 घण्टासम्म गौरवपूर्ण इतिहास बोध गर्ने र यस क्षेत्रको सामाजिक, भौगोलिक र पर्यावरणीय अनुपमताको पारख गर्न सक्ने गरी विकास गर्ने उहाँको भनाइ छ। सङ्ग्रहालय निर्माण र रानी दरबारको निर्माण धमाधम रहेकोले आगामी दिनमा इस्ट इन्डिया कम्पनीका सेनाहरू हताहत भएको स्थानमा बृहत युद्ध समाधिको निर्माण, गढी आसपासका जंगलमा जडीबुटी, वन्यजन्तुको संरक्षण, युद्ध मार्गको निर्माण जस्ता कार्यमा नगरपालिकाले प्रदेश र सङ्घीय सरकारसँगको समन्वयमा आवश्यक बजेटको व्यवस्थापन गरेर अघि बढ्ने बताइएको छ। हाल सिन्धुलीगढीमा पृथ्वीनारायण शाहको पूर्णकदको शालिग, वंशु गुरुङ, श्री हर्ष पन्त, वीरभद्र उपाध्याय, वंशराज पाण्डेको युद्धभावको पूर्णकदको मूर्तिहरू स्थापना गरिएको छ। सुन्दर हिम श्रृङ्खलाहरू, तराईका समथर फाँटहरू, सुनकोशी र तामाकोशीका निला छालहरू, राताम्य फुल्ने लालीगुराँस र नागबेली बीपी राजमार्गको दृश्यापन गर्न सकिने सिन्धुलीगढी क्षेत्रमा युद्ध स्मारक र गायक कृष्ण विक्रम थापाको पूर्णकदको शालिग स्थापनाले गढीको सौन्दर्य अझ बढाएको बताइन्छ। यसैगरी ऐतिहासिक रानी दरबारको पुनर्निर्माणले पनि तीव्रता पाएको छ। पुरानै शैलीमा निर्माण थालिएको उक्त दरबारको काम झन्डै 80% सम्पन्न भएको जनाइएको छ। 16 महिनाभित्र सम्पन्न गर्ने गरी थालिएको निर्माण अबको 2 महिनाभित्र सम्पन्न हुने बताइएको छ। यसले सिन्धुलीगढी नगरको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनबाट आय स्रोत बढाउन समेत मद्दत गरेको बताइन्छ। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय र गढी क्षेत्रको सुरक्षाका लागि नगर प्रहरी समेत परिचालन गरिएको जनाइएको छ। वीर गोर्खालीहरूले साम्राज्यवादी ब्रिटिस सेनाहरूसँग भएको युद्धमा विजय प्राप्त गरेको स्मरणमा हरेक वर्ष कार्तिक 24 गते विजय उत्सव समारोहको आयोजना गर्ने गरिन्छ।
लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन बढ्दै गएको छ। कोरोना भाइरसको त्रासक्रम भएको निकुञ्ज क्षेत्रका पदमार्गहरू सञ्चालनमा रहेका र कम वर्षा भएको कारण निकुञ्जमा पर्यटनको आगमन अहिले बढ्दै गएको हो। निकुञ्जको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 को 10 महिनामा 15,500 पर्यटक निकुञ्ज भित्रिसकेका छन्। विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण 2 वर्षसम्म पर्यटक आउने क्रम घटेको थियो। पछिल्लो समय पर्यटकीय क्षेत्रहरूमा नेपाली तथा विदेशी पर्यटक आउने क्रम बढ्दै गएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले बताउनु भएको हो। यहाँ आउने पर्यटकमध्ये विदेशीको तुलनामा नेपालीले धेरै खर्च गर्ने गरेको बताइन्छ। निकुञ्ज क्षेत्रभित्र रहेका पर्यटकीय क्षेत्रको अध्ययन तथा अवलोकनका लागि हजारौं पर्यटकहरू यहाँ आउने गरेका छन्। निकुञ्जमा आएका पर्यटकमध्ये पर्यटकीय क्षेत्र लाङटाङ, धार्मिक स्थल गोसाईकुण्ड र तामाङ सम्पदा मार्गको अध्ययन र अवलोकन गर्न यहाँ पुग्ने गर्दछन्। हरेक वर्षको असोज 15 गतेदेखि कार्तिक मसान्त र चैत्रदेखि वैशाख अन्तिमसम्ममा बढी पर्यटकहरू यहाँ आउने गरेका छन्। जिल्लाको पर्यटकीय क्षेत्रहरूमा 12 महिना पर्यटक आउने गर्दछन्, तर 3 महिना पर्यटकका लागि उपयुक्त मौसम नहुने भएकाले कम हुने गरेको निकुञ्जले जनाएको छ। निकुञ्ज क्षेत्रमा पर्ने पर्यटकीय क्षेत्रहरूमा Israel, France, Canada, Japan, Italy, America, Thailand, बेलायत, कोरिया, रुस, स्पेन, उरुग्वे, सिङ्गापुर लगायतका देशका पर्यटकहरू यहाँ आउने गरेका छन्। यसअघि निकुञ्जमा आउने पर्यटकमध्ये करिब 90% पर्यटक लाङटाङ जाने गरेकोमा अहिले गोसाइकुण्डमा जानेको सङ्ख्या बढेको बताइएको छ। निकुञ्ज क्षेत्रमा आएपछि लाङटाङ लगायतका एक दर्जन हिमशृङ्खला, गोसाइकुण्ड लगायतका विभिन्न कुण्ड, ऐतिहासिक स्थल रसुवागढी, विश्वको दुर्लभ रेड पाण्डा, हिमचितुवा लगायतका जनावरहरू यहाँ देख्न सकिन्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वज्रयोगिनी मन्दिरसँगै रहेको पदम सोयल मन्दिरको गजुर भाँचियो। पगोडा शैलीमा निर्माण गरिएको मन्दिरको गजुर पुनर्निर्माण गरिएको छोटो समयमै भाँचिएको। साखुका स्थानीय बासिन्दाले बिहान मन्दिरको गजुर भाँचिएर खस्नै लागेको अवस्थामा देखेको भनाई। महानगरीय प्रहरी परिषद साखुद्वारा गजुर भाँचिएको पुष्टि। मन्दिरमा पुगेको टोलीले प्रारम्भिक रूपमा हेर्दा बाँदरले हल्लाउँदा भाँचिएको आशंका। स्थानीयले भने कमसल खालको धातु प्रयोग गरी गजुर बनाएका कारण भाँचिएको हुन सक्ने आशंका। स्याङ्जा जिल्ला स्थित प्रसिद्ध धार्मिक एवं ऐतिहासिक महत्त्वको छाङछाङदी मन्दिर अवस्थित रहेको स्वस्थानी कथा अनुसार महादेवले सतीदेवीको मृत शरीर ब्रह्माण्डमा बोकेर डुल्ने क्रममा अन्तिम अङ्ग पतन भएको क्षेत्रको रूपमा छाया क्षेत्रलाई चिनिँदै मन्दिर परिसरमा गौमुखे धारा, यज्ञशाला, शिवलिङ्ग, सन्तोषी माता, नवग्रहका मूर्ति, शिवजीको विशाल मूर्ति, राधा कृष्ण र गणेशको मन्दिर निर्माण गरिएको। यस क्षेत्रमा विशेष गरी नयाँ वर्ष साउने सङ्क्रान्ति सहित सोही महिनाको प्रत्येक सोमबार 108 पिपलका जलधारा, जीज भेला, कृष्ण जन्माष्टमी मेला, महाशिवरात्रि, माता तीर्थ औँसी लगायतका विभिन्न पर्वमा भक्तजनको उल्लेख्य उपस्थिति रहने। मन्दिरमा पूजा तथा दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 5 रिटेबिरु स्थित सेतीदेवी मन्दिरमा ऐना चढाउनेको संख्या बढ्दै। बीपी राजमार्गमा ठुल्ठुला सवारी दुर्घटना हुन थालेपछि दुर्घटनालाई टार्ने भन्दै उक्त राजमार्ग हुँदै यात्रा गर्नेले सेतीदेवीलाई खुसी पार्न ऐना चढाउन थालेको। सेतीदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मनोज श्रेष्ठका अनुसार हाल सतीदेवीको दर्शन गर्न आउनेको संख्या दैनिक रूपमा बढ्दै गएको। ऐना चढाउन थालेपछि त्यस स्थानमा दुर्घटना हुन छाडेको स्थानीयको दावी। अहिले ऐना संरक्षण गर्दै व्यवस्थित गर्न थालिँदै ऐना राख्नुको मुख्य उद्देश्य नै सुरक्षित यात्राको कामना भएको बुझाइ। सिन्धुली गढीमा निर्माण गरिएको युद्ध सङ्ग्रहालयलाई नेपाल अङ्ग्रेज युद्धका ऐतिहासिक दस्तावेजका रूपमा लिइने। नेपाल अङ्ग्रेज युद्धको ऐतिहासिक दस्तावेज सङ्ग्रहित कमलामाई नगरपालिका सिन्धुलीसँगको समन्वयमा नेपाली सेनाले उक्त सङ्ग्रहालय निर्माण गरेको। सङ्ग्रहालयभित्र 255 वर्षअघि भएको नेपाल अङ्ग्रेज युद्धका क्रममा युद्धकालीन अवस्थाका पात्र, सिन्धुलीगढी युद्धका घटनाक्रम, युद्धकालीन हात हतियार, मिथिला कला, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तकालय लगायत रहेका छन्। रानी दरबारको निर्माण अन्तिम चरणमा सङ्ग्रहालय सर्वसाधारणका लागि अवलोकन गर्न खुल्ला गरिएसँगै विभिन्न राष्ट्रबाट आन्तरिक तथा बाह्य पर्यटकहरू सिन्धुली गढीको अवलोकनका लागि आउने क्रम बढ्दै। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन बढ्दै कोरोना भाइरसको त्रास कम भएको, निकुञ्ज क्षेत्रका पदमार्गहरू सञ्चालनमा रहेका र कम वर्षा भएको कारण पर्यटकको आगमन बढेको भनाई। पछिल्लो समय पर्यटकीय क्षेत्रहरूमा नेपाली तथा विदेशी पर्यटक आउने क्रम बढ्दै गएको निकुञ्जले जनाउँदै निकुञ्ज क्षेत्रभित्र रहेका पर्यटकीय क्षेत्रको अध्ययन तथा अवलोकनका लागि हजारौं पर्यटक आउने गरेको। निकुञ्जमा आएका पर्यटकमध्ये पर्यटकीय क्षेत्र लाङटाङ, धार्मिक स्थल गोसाइकुण्ड र तामाङ सम्पदा मार्गको अध्ययन र अवलोकन गर्न पुग्ने गरेका। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै